इतिहास सम्बन्धी प्रश्नोत्तर आजको यो 27औं भिडियोमा लिएर उपस्थित भएको छु म। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई सबैजनालाई स्वागत छ। लाइभ भिडियो हेरिराख्नु भएको छ, एकदमै सहयोग गर्नुभएको छ, हेर्दै र हेरिदिनु भएको छ, एकदमै खुसी लागिरहेछ मलाई लाइभ भिडियोमा 200 जनासम्मको सहभागिता देखेर। कोही साथीले भन्न सक्नु भएको छैन भने भनिहाल्नुहोस्, उहाँहरूलाई पनि सजिलो हुन्छ लाइभ भिडियो हेर्न लागि। दुई दिन मैले हिस्ट्री सम्बन्धी, इतिहास सम्बन्धी लिएर आएको थिएँ भिडियो, इन्फर्मेसन, इतिहासको केही घटनाहरूलाई। आज म त्यस सम्बन्धी नै प्रश्नोत्तर लिएर उपस्थित, त्यही रिलेटेड इतिहास सम्बन्धी रिलेटेड कुराहरू लिएर उपस्थित भएको छु। जस्तै पहिलो प्रश्नमा रहेको छ, राजा भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नदिई श्रम लिने प्रथालाई के भनिन्थ्यो? झाडा प्रथा। यस्तै गरी नै अरू क्वेसनहरू गर्नेछु र साथसाथै केही एक्स्ट्रा पनि भन्नेछु, त्यही भएर सुन्ने प्रयास गरिदिनु होला। हेर्ने समयमा यो भिडियो हेरेर पढ्नुभन्दा तपाईँ कानमा सुन्ने प्रयास गर्नुहोला बढी जसो। खाना बनाउने सबैजना त्यस्तै हुन्, स्टुडेन्ट छन्, घरमा आफै सबै काम आफै गर्नुपर्छ, त्यति बेलामा लाएर सुन्ने, स्पिकरमा लाउने र सुन्ने, सुनेर मात्र बस्ने प्रयास गर्नुहोस्। हेर्ने बेलामा किताबै हेर्ने प्रयास गर्नुहोला तपाईँहरूले, सुन्ने बेलामा मात्र यसलाई युज गर्नुहोस् धेरैजसो। हेरेर सुन्ने पनि कोही बेला हुन्छ, बेडमै सुतिरहेको बेलामा तपाईँ गर्न सक्नुहुन्छ, तर धेरैजसो समयमा फाल्तुमा समय खेर भइरहेको हुन्छ। जति बेला तपाईँलाई पढ्ने समय हुँदैन, अरू काममा बिजी भइराख्नुहुन्छ, त्यति बेला चाहिँ एकदम बढी युज गर्नुहोस् यसलाई। बाद बाँकी समयमा किताब हेर्नुहोला, एउटा कुनै किताब भए नि हुन्छ तपाईँलाई, त्यो किताबबाट पढ्ने प्रयास गर्नुहोस्, किनभने आफूले पढेको कुरा भोलि याद हुन्छ, यहाँ यो कुरा पढाएको थियो भनेर, किनभने हाम्रो दिमागले कपी गरेर बस्या हुन्छ। धेरै कुरा नगरेर सुरु गरौँ। मेरो नाउँ हो मनोहर झा। दोस्रो प्रश्न रहेको छ, राजा वीरेन्द्रबाट कहिले मरिचमान सिंह श्रेष्ठलाई प्रधानमन्त्रीबाट हटाइयो? 2046 साल चैत महिना 24 गते। द्रोणाचार्य र द्रुपदका धनु विद्यागुरु को थिए? अग्निवेश्य। नवदुर्गा र महालक्ष्मी नाच चलाउने मल्ल राजा को हुन्? सुवर्ण मल्ल। त्यस्तै पृथ्वीनारायण शाहद्वारा चण्डी विजय कहिले गरियो? पृथ्वीनारायण शाहद्वारा चण्डी विजय 1829 भदौ 13 गते गरिएको थियो। त्यस्तै पृथ्वीनारायण शाहकै बारेमा हेर्नुभयो भने उहाँको पृथ्वीनारायण शाहको मितको नाम वीर नरसिंह मल्ल थियो। पृथ्वीनारायण शाहको विदेशी र वा छिमेकी मुलुकसँग सम्बन्ध र पत्रचार सम्बन्ध कार्य गर्ने व्यक्ति मरिमुन्सी थिए। उसको कालमा मरिमुन्सी भनिन्थ्यो पृथ्वीनारायण शाहको कालमा। आज पृथ्वी जयन्ती नै हो, त्यही भएर पृथ्वीनारायण शाहको बारेमा कुरा गरौँ। पृथ्वीनारायण शाहका राजगुरु हेर्नुभयो भने गौरेश्वर पन्त थिए। पृथ्वीनारायण शाहको जन्म 1779 पौष 27 गते भएको थियो। त्यस्तै पृथ्वीनारायण शाहले कप्तान किनलकको फौजलाई सिन्धुली माडीको युद्धमा हराएका थिए। त्यस्तै पृथ्वी अल्मोडाको हेर्नुभयो त्यति बेलै अल्मोडाको जुन युद्ध भएको थियो पृथ्वीनारायण शाहकै पालामा नयन सिंह थापाको वीरगति प्राप्त गरेको थिए। त्यस्तै जेठी रानीको नाम हेर्नुभयो भने पृथ्वीनारायण शाहकी जेठी रानीको नाम इन्द्रकुमारी थियो। त्यस्तै उहाँको राज्य आरोहण हेर्नुभयो भने 1779 20 वर्षको उमेरमा भएको थियो र पृथ्वीनारायण शाहले पहिलोपल्ट नुवाकोटलाई 1801मा विजय गरेका थिए र उहाँले काठमाडौँमाथि विजय प्राप्त हेर्नुभयो भने 1825 आश्विन 13 गते गर्नुभएको थियो। र त्यस्तै पृथ्वीनारायण नरपाल शाहकै निधन हेर्नुभयो भने 1779मा भएपछि बल्ल उहाँ राजा हुनुभएको थियो, उहाँको बुवाको निधन भइसकेपछि। पृथ्वीनारायण शाहको आमाको नाम हेर्नुभयो भने कौशल्यावती थियो भने पहिलो विवाह इन्द्रकुमारीसँग भएको थियो पृथ्वीनारायण शाहको। त्यस्तै दोस्रो विवाह नरेन्द्र लक्ष्मीसँग भएको थियो। गोत्र परिवर्तन गरी काश्यप गोत्र भए धारण गरेका थिए उहाँले। पहिला उहाँको पहिलो गोत्र हेर्नुभयो भने भारद्वाज थियो। त्यस्तै पृथ्वीनारायण शाहको लालन पालन हेर्नुभयो भने चन्द्र प्रभावतीबाट भएको थियो। उहाँको माइली आमा थिए उनी। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन चलाएका थिए पृथ्वीनारायण शाहले, है त। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन चलाउने राजा पृथ्वीनारायण शाह नै हुन्। त्यस्तै एकीकरणको समयमा पृथ्वीनारायण शाहले गर्नुभएको नेपालको एकीकरणको समयमा त्रिशक्ति भन्नाले पाल्पा, तनहुँ र लमजुङलाई भनिन्थ्यो त्यति बेला। पृथ्वीनारायण शाहले मकवानपुर विजय हेर्नुभयो भने 1819मा गर्नुभयो भने त्यस्तै पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय हेर्दा विक्रम सम्वत 1822मा गर्नुभयो। त्यस्तै पृथ्वीनारायण शाहले ललितपुरको विजय हेर्नुभयो भने विजय 1825 आश्विन 24 गते गर्नुभयो। त्यस्तै भक्तपुरमाथि विजय हेर्नुभयो भने 1826 मङ्सिर 1 गते भएको थियो। पृथ्वीनारायण शाहद्वारा नै एकीकरण गर्ने क्रममा सबै ठाउँलाई विजय गर्नुभयो। त्यस्तै अरू पृथ्वीनारायण शाहको बारेमा अरू पनि हेर्नु होला। आज पृथ्वी दिवस भने जस्तै पृथ्वीनारायण शाहको बारेमै पढिदिनुहोस् न त। आज दिनभरि पृथ्वीनारायण शाहको बारेमा मात्र हेरिदिनुहोस्, धेरै सजिलो हुन्छ तपाईँहरूलाई। एउटा पृथ्वीनारायण शाहको बारेमा कम्तीमा थाहा हुन्छ, त्यसलाई रटिदिने, पुरैको पुरै पढिदिने भनेपछि तपाईँलाई त्यसको बारे पृथ्वीनारायण शाहको बारेमा पनि पुरै याद हुन्छ। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। त्यस्तै राजा रणबहादुर शाहको हत्या सौतेनी भाइ शेरबहादुर द्वारा कहिले गरिएको थियो? विक्रम सम्वत 1863 वैशाख 24 गते। शेरबहादुर शाह तत्काल जङ्गबहादुरका बाबु लनरसिंह कुँवरले छप्काएका थिए, त्यति बेला उहाँलाई मारिदिइसकेको थियो। त्यस्तै अर्को क्वेसन हेर्नु भने पहिलो विश्वयुद्धमा बेलायती सेनामा खटिएर अङ्गभङ्ग भई फर्केका सैनिकलाई वार्षिक रूपमा निश्चित रकम दिने परम्परा कुन राणा प्रधानमन्त्रीले बसालेका हुन्? चन्द्र शमशेर। कुन राणा प्रधानमन्त्रीले सैनिक द्रव्यकोष स्थापना गरी तोकिएको वर्ष सेवा पूरा गरेका जङ्गीतर्फका अफिसरहरूका लागि सैनिक द्रव्यकोषको व्यवस्था मिलाई नोकरी छुटेपछि एकमुष्ट रुपैयाँ पाउने व्यवस्था मिलाएको थियो? जुद्ध शमशेरले। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको कहिलेको निर्णयबाट कोशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी निवर्तीभरण व्यवस्था कार्यालय कायम गरिएको थियो? 2069 साल श्रावण महिना 12 गते। मैले हिजो थापाथली सन्धि को बारेमा पनि कुरा गरेको थिएँ अस्ति। थापाथली सन्धि हेर्नुभयो भने जङ्गबहादुर राणाको पालामा भएको थियो भने हिजो भण्डारखाल पर्व हेरेको थिएँ, त्यति बेला मार्ने षड्यन्त्र गरिएको थियो। कसलाई भन्दा सोध्न सक्छ, जङ्गबहादुर राणालाई मार्ने षड्यन्त्र गरेको थियो। जङ्गबहादुरको बारेमा अस्ति मैले चर्चा गरेको थिएँ। उहाँलाई श्री 3 को उपाधि कहिले प्रदान गरिएको थियो त 1912 श्रावण 6 गते भन्न सक्नुहुन्छ तपाईँले। उहाँको वास्तविक नाम मिस्टेक भएको थियो जस्तो लाग्यो, हुन मैले रिपिट गरेर सुन्न सकेको छैन। उहाँको वास्तविक नाम वीर नरसिंह कुँवर थियो। एकजनाले कमेन्ट गर्नुभएको भएर मैले भनिदिएको हो। राणा उपाधि प्राप्त गर्ने पहिलो व्यक्ति पनि जङ्गबहादुर राणा नै थिए र उहाँको जन्म हेर्नुभयो भने 1874 सालमा भएको थियो, त्यो चर्चाहरू गरेकै थिए। घटनाहरू भण्डारखाल पर्वको घटना हिजोको 1903 कार्तिक 12, कोत पर्व 1903 असोज 2, त्यसरी सम्झिने प्रयासहरू गर्नुहोला। त्यस्तै नेपालमा कहिलेदेखि अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरियो? विक्रम सम्वत 2013 सालदेखि। अभय मल्ल 1310 को महाभूकम्पमा मरेका थिए। यिनी मल्ल राजा अरिमल्लका छोरा थिए। अरिदेव मल्ल मल्ल राजाको पहिलो राजा मानिन्छन्। त्यस्तै नेपालमा जहनिया राणा शासनको बीजारोपण गर्ने व्यक्ति जङ्गबहादुर राणा हुन्। विश्वको सबैभन्दा सानो मुद्रा जाभा निकाली गिनिज बुकमा नाम रेकर्ड गराउने राजा जयप्रकाश मल्ल थिए। त्यस्तै जयप्रकाश मल्लको बारेमा हेर्नुभयो भने इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चलाएका थिए। त्यस्तै घोडे जात्रा, बालाजुको 21 धारा बनाउने, कुमारीको मन्दिर बनाउने, गोकर्णेश्वर मन्दिर बनाउने, अभागी राजा भनिन्थ्यो जयप्रकाश मल्ललाई। मर्ने बेलामा पृथ्वीनारायणसित राजमुकुट र जुत्ता मागे, जुत्ता भनेको राज्यलाई भनिन्थ्यो त्यति बेला। स्वर्ण मुद्रा र असर्फी प्रयोग गरेका थिए उहाँले। त्यस्तै विश्वको सबैभन्दा सानो मुद्रा जाभा, किर्तिपुरका अन्तिम राजा मानिन्छन् जयप्रकाश मल्ललाई। अब लिच्छवी कालको बारेमा हेऱ्यो भने लिच्छवी कालमा कतिवटा अधिकरको व्यवस्था गरिएको थियो? 4, कुथेर, मापचोक, लिङ्गवल र सुल्लिवासोल। लिच्छवी कालमा कुन भाषामा शिक्षा दिइन्थ्यो? संस्कृत र पाली भाषामा। नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? अमरसिंह थापालाई। राजा त्रिभुवन कति वर्षको उमेरमा राजा भएका थिए? 5 वर्षको उमेरमा। गोर्खा राजतन्त्रको नाम सन् 1930 फेरेर नेपाल राखिएको हो। नेपालमा हिन्दू पगडी लगाई शासन गरेका शाहवंशी राजाहरूका पुर्खा खाँचा खान मुसलमान थिए। त्यस्तै भारतमा गई राजीनामा पठाउने प्रधानमन्त्री पद्म शमशेर थिए। महाकाली सन्धि सन् 1996 जनवरी 29 भएको थियो। लिच्छवी कालका राजस्वहरू हेर्नुभयो भने भाग, भोग र कर थिए। भाग भनेको कृषिमा लाग्ने, भोग भनेको पशुपालनमा लाग्ने र कर भनेको वाणिज्य व्यापारमा लाग्ने, जसलाई त्रिकर पनि भनिन्थ्यो। लिच्छवी कालमा काठमा लाग्ने करलाई सिंहकर, कपडा उत्पादनमा लाग्ने करलाई चैल कर, तेल उत्पादनमा लाग्ने करलाई तेल कर, पसलमाथि लगाइने करलाई आपन कर भनिन्थ्यो। त्यस्तै गोयुद्ध कर भनेको मनोरञ्जनमा लगाउने करलाई भनिन्थ्यो। तैल कर तेलमा, मल्ल कर भैँसीमा लगाउने करलाई मल्ल कर भनिन्थ्यो। सुकर भनेको सुँगुरमा लगाउने करलाई भनिन्थ्यो। त्यस्तै मल्ल युद्ध कर भनेको मनोरञ्जनमा लगाइने युद्ध करलाई भनिन्थ्यो। त्यस्तै भक्तपुरको अन्तिम राजा हेर्नुभयो भने रणजित मल्ल हुन्। नेपालमा सती प्रथाको उन्मूलन कहिले भयो? 1977मा। त्यस्तै प्रथम प्रमाणित ऐतिहासिक राजा कसलाई मानिन्छ? मानदेव। मैले हिजो भनेको थिएँ मकै पर्वको बारेमा कुरा गरेको थिएँ, 1977मा घटेको थियो। मकै पर्व चन्द्र शमशेरको पालामा घटेको थियो। त्यस्तै मकैको खेती नामक पुस्तक लेखेका लेखक को हुन् हेर्नुभयो भने सुब्बा कृष्णलाल हुन् मकै पर्वको कुरा गर्दा। त्यस्तै चन्द्र शमशेर प्रधानमन्त्री 1958 सालमा भएका थिए। त्यस्तै गाई जात्राको चलन हेर्नुभयो भने जगत प्रकाश मल्लले चलाएका हुन्। बालकको सालनाल काट्ने अंशु वर्मा। लिच्छवीकालमा जिल्लालाई के भनिन्थ्यो? विषय। बुलेट माध्यममा अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।